दाजु यता माथि welcome
ल happy Tihar, happy Tihar, happy Tihar. हाम्रो घरमा तिहार आयो अरे। राम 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 राम
के होला
राम राम। हेर न बाबा,
के होला?
चाहिँ हिजो लक्ष्मी पूजामा बाबा आइपुग्नु भएन।
लक्ष्मी
धन्यवाद। म देवराजको पकड्दिनँ।
लु लक्ष्मी सानो लक्ष्मी सबले एक एउटा लु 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 ला लु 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 लु।
ल ल ल यता पनि ल, ल यता पनि ल। राम्रो लक्ष्मी पूजाको
यसलाई निकाल्दा चाहिँ एकदम
धेरै होस्
मुस्कुराएर जागर चलाएर नभए
पुऱ्याएर। लक्ष्मी पूजा गरेको प्रसाद चाहिँ मम्मीले आज बाँड्नु हुँदैछ। लक्ष्मी माताको फेभरेट मखाना, लक्ष्मी माताको फेभरेट लड्डु। मम्मीले दिनुहुन्छ कि तिमीहरूलाई? मेरो पो माग्छ नि त यार। मलाई सिङ्गो लड्डु खाऊ खाऊ खाऊ।
ओइ
हाम्रो लागि चाहिँ भनेर ठ्याक्क आइपुग्नु दाजु।
दाजु यता माथि, यता यता हेरिसो, welcome happy Tihar.
आमा बोकेर ल ह्याप्पी तिहार, ह्याप्पी Tihar.
ल हाम्रो चाहिँ तिहार ठ्याक्कै घर आइपुग्यो है, अब मात्रै हाम्रो तिहार आयो।
ल हेर न यहाँ, यहाँ को यहाँ बोक्न सकेनन् अब मामाको झोला। अनि खै त अनुष्का गइन। ल बाबा ह्याप्पी तिहार। ल बेलुका अर्कै लुगा लाउनु भएको जस्तो लागिरहेको थियो।
कस्तो यही लाग्यो हौ, यही लाग्यो।
होइन होइन, ल ल ल welcome to home.
Happy Tihar. ल तिहार भर्खर आयो,
ह्याप्पी तिहार आयो नि त।
ल
हाम्रो त तिहार भर्खर आयो।
ल ल बनाइदे बनाइदे। ल ल ल ह्याप्पी तिहार।
Happy Tihar,
अनुष्कालाई खोइ त बाबालाई।
happy Tihar, happy Tihar, happy Tihar.
ल ल हाम्रो घरमा तिहार आयो अरे। राम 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 राम। 15 दिनमा घर आउँदा नि यसो गर्छन् होइन बाबा?
5 वर्ष भने के होला,
राम राम हेर न बाबा।
के होला?
अब 15 दिन ठ्याक्कै 2 हप्तामा आज मङ्गलबार जानुभएको, मङ्गलबारै।
15 दिन आउनु नि एकपल्ट।
ल होम ल ह्याप्पी तिहार, ह्याप्पी तिहार। ए
यतिको लक्ष्मी पूजा त सधैँ हुने
म त फिसक्क यहाँ लिएर आउनु त।
पनि लक्ष्मी पूजा अरे। मम्मी र मलाई त हिजो अस्ति ल्याइदिनु भएको थियो नि त, त्यही भएर
म फिसिक्क लिएर आउँछु माथि भनेर झरेर गेट खोल्न थालेको, यिनीहरू यहाँ माथि चढिहाले। अनि त्यहाँबाट
भयो एकाउन्टमा बस्न।
बिस्तारै होइन। चाहिँ हिजो लक्ष्मी पूजामा बाबा आइपुग्नु भएन, त्यही भएर आज सबैलाई दिनु हुँदैछ।
लक्ष्मी लु लक्ष्मी
धन्यवाद। म देवराजको पकड्दिनँ दाइन।
लु, म त पुरा गर्छु त।
ल
दाजु।
खै बहिनीले thank you भनेको बाबालाई मक्ख मात्र।
ए यिनीहरू त बाँकी नै रहेछ। ल यहाँ
लु यिनीहरूले पनि आज
लु तिमीहरू लक्ष्मी खै अर्की लक्ष्मी।
खै खोइ
ए महादेव पनि आउनु भएछ।
अब यिनीहरूलाई नि एउटा एउटा भए पनि दिनु नि,
एउटा एउटा हो।
एउटा एउटा भए पनि दिनु।
लु लक्ष्मी लक्ष्मी सानो लक्ष्मी सबले एक एउटा लु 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 ला लु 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 ल खुसी अब।
ल ल ल यता पनि ल, ल यता पनि ल। राम्रो लक्ष्मी पूजाको। ल अब बाबा अब त गृहलक्ष्मी हामी मम्मी र म हो, बाँकी सबै हामीलाई बराबरी हो। हो नि त नि। मम्मी र मैले पनि पायौँ 5-5 हजार।
5000।
मामाले हामीलाई तिहारको खर्च।
फेरि खेलौँ न, त्यसो नगर्ने कि फेरि खेल्ने?
यहाँ नन्दश्री हुनुहुन्छ मेरो, यहाँ मम्मी हुनुहुन्छ। मम्मी कस्तो डिजाइनको खुर्मा छ?
खुर्मा के सुर्मा
खुर्मा होइन, यो हाम्रो चाहिँ खजुरी हो।
कुन यहाँ राख पानी।
देखिहाल्नुभयो है, हामीलाई त बिहान बिहानै तिहार आयो होइन। बल्ल बल्ल अनुष्काको बाबा चाहिँ अस्ति दसैँमा 5-6 दिन बसेर मात्रै विदेश जानुभएको थियो नि त। अनि फेरि तिहारमा आउनुहुन्छ कि हुन्न होला, अब विदेशको मामला होइन, फर्केर आउन नि गाह्रो हुन्छ भन्ने बित्तिकै छुट्टी पाइँदैन, के हुँदैन, टिकट पाइँदैन है भन्ने सोचिरहेको थियौँ। अनि यहाँनिर अब अनुष्काको बाबाको 3जना दिदीबहिनीमा एकजना त बाहिर हुनुहुन्छ, 2जना यहाँ दाजुकाज गरेर बसिरहनु भएको थियो।
देउसे भैलेलाई दक्षिणा चाहिँ हामीले एक नाङ्गो तयार पारिसक्यौँ।
ठ्याक्कै बिहानै आउनुभयो अनि हामी सबैजना कति खुसी भयौँ। अनि लक्ष्मी पूजाको अघिल्लो पाठमा भनेको थिएँ नि हामीलाई बुवा दक्षिणा आएर दिन्छु भन्नुभएको थियो। सबैजनालाई दिदीबहिनीहरूलाई छोरी घरको छोरीहरूलाई चाहिँ 2-2 हजार है, अनि बुवालाई पनि अलिकति तिहार खर्च दिनुभयो। अनि त्यसपछि 2-2 हजार, अनि केटा पार्टीहरूलाई चाहिँ 1-1 हजार, अनि मम्मी र मलाई चाहिँ तिहारको किनमेल गर्नु भनेर 5-5 हजार दक्षिणा नै दिनुभयो है। त्योभन्दा हामीलाई के चाहियो होइन। सबैभन्दा ठुलो कुरो त हाम्रो मान्छे नै घर आउनुभयो, चाडबाडसँगै मनाउन पाइयो, त्यही ठुलो कुरो हो। परिवार पैसाहरूभन्दा पनि आफ्नो परिवारसँगै हुनु ठुलो कुरो हो नि त। त्यही भएर पनि अनुष्काको बाबा चाहिँ छिटो छिटो घर आउनुहुन्छ कि परिवारसँग भेटघाट गर्नको लागि भनेर पनि। त्यसपछि चाहिँ हामीले दिउँसो मिठाईहरू बनायौँ होइन। अनि यहाँ हामी खानेकुराहरू पनि प्याकिङ स्याकिङ यताउता गऱ्यौँ ओऱ्यौँ भने। अनि त्यसपछि चाहिँ हाम्रोमा यहाँ देउसी भैली टोली आएको थियो, ट्याक्कै हाम्रो घर अगाडिको बहिनीहरूको टिम हो। त्यसपछि उनीहरूले चाहिँ कस्तो राम्रो राम्रो लोकगीतमा डान्सहरू पनि गरे। अनि हाम्रो बुवालाई तानेर लग्यो। अनि यहाँ सम्मानले मम्मीलाई पनि तान्दैछ कि आमा डान्स गर्नु डान्स गर्नु, बुवा त जानुभयो बुवा र आमा भएर भनेर भन्दैछन्। त्यसपछि राम्रो देउसी भैली कार्यक्रम सकिसकेपछि केटाकेटीहरूले चाहिँ कस्तो मजाले भट्यायो कि।
पर्दै ए देउसी रे खेल्न ए आयो हामी, ए आयो हामी, ए भन भन साथी हो, ए राम्ररी भन, ए स्वर मिलाइकन, ए देउसी रे भन, ए देउसी रे भन।
ए झर्नु नै पर्ने, ए तिहारको बेला, ए भइहाल्यो भेला, ए देउसीमा खेल्दै।
अब तल चाहिँ देउसी भैलीको माहौल चलिरहेछ भने माथि चाहिँ हाम्रो अनर्सा बन्दैछ है। यसलाई चाहिँ अनर्सा भन्छ साथीहरू हाम्रो पूर्वतिर, तपाईँहरूकोतिर चाहिँ के भन्छ होइन। अब यो तिहार भन्ने बित्तिकै मिठाईहरूको पर्व, रोटीहरूको पर्व, अन्त खालखालको रोटीहरू बनाउने, दिदीबहिनीहरूले चाहिँ आफ्नो कला देखाउने, आफ्नो सिप बनाउने, दाजुभाइहरूलाई देखाउने है। यो अर्सा अनार्सा बनाउनेमा चाहिँ खासै हाम्रो अलि ढङ्ग पुग्दैन। त्यही भएर यहाँ मेरो जेठी नन्दलाई चाहिँ अब अलि धेरै नभए पनि आफ्नो भाइहरूलाई भाग लगाउन मिल्ने केही कोटा एक दुईवटा भए पनि बनाऊँ न त भनेर भन्यो। अनि यहाँ ध्यान पुर्याएर मेरो नन्दले चाहिँ बनाउनु हुँदैछ भने अब मम्मीले चाहिँ यहाँ रोटी बनाउन थाल्नुभयो है।
हाल्ने घिउ चिनी हाल्ने टन्न, यो 5 किलो पिठोमा 1 किलो चिनीमा यति उबारेर राखेको छ।
रोटी अब हाम्रो चाहिँ घरमा रोटी चाहिँ गुलियो मिठो हुन्छ कि, देख्नुभयो नि 5 किलो पिठोमा चाहिँ 1 किलो अलमोस्ट चिनी हालेको छ।
त्यसपछि हाल्ने घिउ पनि टन्न हाल्ने, दाउन हो नि त घिउ भनेको त मेन होइन।
अनि घिउ पनि हालेर चाहिँ अब रोटी एकदमै मिठो बन्छ भनेर चाहिँ म यहाँ भन्दैछु होइन।
मजाले टन्न टन्न हाल्ने। त्यसपछि मनतातो पानीले यसरी मजाले हातले जस्तै मोल्ने, अनि भरे रोटी होइन यस्तो मजाले फुल्छ नि टन्न लगाएर।
मम्मीले चाहिँ मजाले मच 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 मचसँगले मिचेको मिचे मिचेको मिचे हुनुहुन्छ। अब रोटी फुल्नुको कारण त यो पनि हो। अनि हामीहरू चाहिँ मम्मीले रोटी पकाउन्जेलसम्म अब भाइ मसलाहरू रेडी गरौँ न भन्यौँ कि हामी चाहिँ बजारबाट किनेर ल्याएको प्याकेटभन्दा चाहिँ बरु केटाकेटीहरूलाई के मनपर्छ, कस्तो मनपर्छ दाजुभाइहरूलाई भनेर मिठो राम्रो तरिकाको कुराहरू चाहिँ हामीले चाहिँ यसरी प्याकिङ गर्दैछौँ कि केटाकेटीलाई नट्सहरू पनि छुट्टा छुट्टै, जसलाई जे खान मन लाग्छ त्यही प्याकेट फोडो खायो भन्ने हिसाबले चाहिँ यसरी प्याकेट बनायौँ। त्यस्तै चाहिँ मजाले किस्तीमा प्याक गरेर ऱ्यापरले गर्थ्यौँ भने अब चाहिँ हामीले झोलामा हाल्ने, त्यो भन्यो भने किस्तीमा पनि हल्लिन्छ ओर्छ भनेर गऱ्यौँ। अनि मम्मी चाहिँ यहाँ धमाधमसँग रोटी पकाइरहनु भएको छ। केटाकेटी चाहिँ हामीलाई कोट्याउँदै घरिघरि चक्लेट, घरिघरि चोकोपाई, घरिघरि नट्सहरू मागेर अनि हाम्रो वरिपरि वरिपरि डुल्ने काम चाहिँ गरिरहेका छन् होइन। त्यसपछि हामीहरू चाहिँ एकदमै रमाइलो हो क्या यो माहौल पनि है। त्यसपछि चाहिँ अब के के छ त भन्ने कुरा म देखाउँछु होइन। ओखर राख्यौँ, त्यसमा चाहिँ छगडा र मखाना भइहाल्यो। त्यसपछि चाहिँ किसमिस, काजु र बदाम आलमन्ड भयो, किसमिस र पिस्ताचु भयो। त्यसमा चाहिँ डेरी मिल्क र केही चक्लेटहरू छ, त्यो चाहिँ विदेशबाट ल्याएको। यहाँ मिश्री र नरिवल अनि चोकोपाई अनि केटाकेटीको फेभरेट चाहिँ ओरियो बिस्कुट। यसरी चाहिँ प्याक गरेको थियौँ। पोहोर चाहिँ हामीले मजाले माथिबाट ऱ्यापर पेपर ल्याएर, तर यसपालि चाहिँ उयो यसरी झोलामा चाहिँ हामीले एकैचोटि गऱ्यौँ, नहोसियोस् पनि झिकेर खान नि सजिलो होस् भनेर। यो आइडिया चाहिँ कस्तो लाग्यो है साथीहरू? हेर्दा नराम्रो देखिए पनि आइडिया चाहिँ एकदमै राम्रो छ है, नराम्रो चाहिँ होइन।
त्यसपछि हेर्नु न कस्तो दामी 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 तरिकाले अब पिठो पनि फुल्दै फुल्दै गयो होइन, रोटी पनि लास्ट लास्ट हुँदै गएपछि चाहिँ झन् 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 दामी दामी हुँदै गयो कि त्यस्तो हुन्छ नि। म चाहिँ त्यसको लागि चाहिँ पत्रे तयार गर्दैछु कि। अनि मम्मीलाई चाहिँ मैले पिठो मुछेर राखेको थिएँ। अब हामी त्यति जेलसम्म प्याकिङ गर्छौँ, तपाईँ चाहिँ रोटी पकाउनु न अथवा प्याकिङ गर्छौँ अनि पत्रे बनाउला भनेर भनेको थिएँ। अनि मैले पत्रेको लागि चाहिँ बेल्न रेडी गरेँ कि। पत्रेको लागि चाहिँ अघि बनाएकोलाई चाहिँ साटो भन्छ, त्यसमा चाहिँ तेल र पिठो हालेर बनाउने पत्रे। तपाईँहरू यसलाई के भन्नुहुन्छ, फिनी रोटी, खाजा, पत्रे के भन्छ है? हाम्रोतिर चाहिँ यसलाई चाहिँ खाजा भन्छौँ मधेसतिर भने यसलाई चाहिँ पत्रे पनि भन्छन् झापातिर चाहिँ। अनि यसलाई चाहिँ मैले मान्छेहरूले चाहिँ रोटी रोटी बनाएर यसरी साटोले टाँस्दै टाँस्दै गएर फोल्ड गरेर चटचट काटेर देखेको देखेँ। म यसरी यसरी लामो बेल्दै जान्छु, तन्काउँदै जान्छु, माथिको पार्टहरू फोल्ड गर्छु है। अनि तल तल फेरि त्यसलाई चाहिँ उठाएर तल सार्छु कि अघिको भागलाई यसरी हेर्नु भएन, अनि सजिलो पनि लाग्छ, धेरैवटा पत्र पनि हुन्छ। अनि यो माथिकोलाई चाहिँ यसरी बेल्दै जान्छु नि होइन, आधी आधी पार्टहरू चाहिँ किन होइन, अब धेरै ठुलो बेल्ने ठाउँ नभएपछि यस्तै त गर्ने। यो अब रोटीको लागि त ठिकै छ होइन हाम्रो चौकी, अब यो पत्रेको लागि पनि होइन। यसरी बेलेपछि त्यो पछाडिको भागलाई चाहिँ फेरि म यसरी फोल्ड गर्दै गर्दै गर्छु। अनि छेउछेउको एक्स्ट्रा पार्टहरू काट्ने के, हेर्दा नराम्रो पनि देखिन्छ नि त। अनि साटो मजाले लगाउने अनि फेरि फोल्ड गर्दै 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 जाने के। अलिकति झ्याउ चाहिँ झ्याउ नै छ, तर अलिकति जाँगर चलाउनु पर्छ क्या। मैले पनि अरूले गरेको देखेर नै सिकेको हो नि त, अलिकति ध्यान पुऱ्याएर हेरेँ अनि त्यसपछि मैले सिकिहालेँ। अलिकति मेहनत चाहिँ पुऱ्याउनुपर्छ, अलिकति ध्यान पनि पुऱ्याउनुपर्छ। साटो मजाले लगायो भने पत्र चाहिँ मजाले सर्क्क छुटिन्छ कि, कसले खाने र भने पनि खाने त कोही न कोही निक्लिहाल्छ। खासमा चाहिँ मेरो घरमा चाहिँ अन्सितले चाहिँ खासै अरू कुराहरू त मन पराउँदैन, यो पत्र चाहिँ असाध्यै मनपर्छ अन्सित, अनुष्का, समृद्धिहरूलाई पनि। अनि यसो केटाकेटीले पनि टोक्दै खाँदै गर्छन् नि त भनेर पनि मैले यो पत्र यिनीहरूको लागि पनि बनाइदिएको हो कि साथीहरू। अब पत्रे त बनाएँ, अनि त्यसपछि यसरी काटेँ, अनि यसको एक्स्ट्रा पार्टहरू चाहिँ काट्दै लाने। अनि अब साटो मजाले जोड्ने क्या। यहाँ मेरो क्यामेराम्यान चाहिँ आज समृद्धिलाई लाग्छु यो पत्रे बनाउने बेलामा चाहिँ ढुक्कै, किनभने यति मेहनत गरेर बनाएको मिठाई हो नि त, तपाईँहरूलाई पनि त देखाउन मन लाग्छ नि त, कसरी बनाउनु भयो होला आन्टीले भन्ने जस्तो लाग्छ नि त। त्यही भएर हो टकटकी म त अब एक्लै नै बेलिरहेको छु नि त। यसमा चाहिँ अलिकति बुद्धि पुर्याउने ध्यान पुर्याउनु पर्ने भएकोले त्यसलाई चाहिँ मैले छोपेर राखेँ कि। अलिकति नास्ताको ब्रेक पनि लिएँ होइन, बेला भइसकेको थियो नि त, ढाड दुखेर होइन। अनि समृद्धिले चाहिँ त्यो एक्स्ट्रा पार्टहरूको चाहिँ बटारे बनाउँछु भनिन्, मैले एउटा बटारे बनाएर देखाएँ, उसले दोस्रो पनि बनाएँ। अनि त्यसपछि नन्दाले भाउजू म बेलिदिन्छु नि त भन्नुभएको थियो, अघिको त्यो चाहिँ मैले बेलेर राखेको थिएँ। त्यसरी बेल्दै बेल्दै अनि अब समृद्धिको बटारे पहिले निकाल्दै, त्यसपछि पत्रे है। पत्रे पत्रे छुट्याउन चाहिँ गाह्रो छ, मैले भने नि अलिकति मेहनत गर्ने हो भने खाने बेलामा यस्तो मजा आउँछ नि, झरप झरप पत्र पत्र छुटेको। यसरी चाहिँ च्यात्दै च्यात्दै जाने। मैले चाहिँ यस्तो चिम्टाले अनि काँटाले चाहिँ यसको पत्र खुलाएँ कि हो कि हेर्नु त, त्यस्तो छ्यापक्क परेको रोटीबाट यत्रो ठुलो रोटी बन्यो, हेर्नु त कति राम्रो देखिएको छ। अब यसमा चाहिँ हामीले केही पनि हालेको छैन कि, टेस्टमा चाहिँ टेस्टलेसै हुन्छ, यतिकै खायो भने चाहिँ मिठो हुँदैन। त्यसैले हामीले चाहिँ मैले त थोरै 1 किलो जति पिठो गलाएन, मजाले बनाएको थियो कि। राम्रो बन्यो भने त धेरै बनाउन पनि पर्दैन कि, सबैलाई पुगी पनि हाल्छ होइन। भर्सक सेतो बनाउने प्रयास त गरेको भएन, त्यही पनि रातो झन् मिठो क्रन्ची हुन्छ। त्यसपछि यसको लागि चाहिँ मैले बनाएँ पाग, चिनीको पाग। अनि चिनीको पाग चाहिँ यसरी च्यापच्याप 2 तार 3 तारको हुनुपर्छ। अनि मजाले मैले बटारेमा पनि लगाइदिएँ केटाकेटीको होइन, रहर गरेर बनाएको कुरा हो नि त, उनीहरूले पनि इन्जोय गरून् भनेर होइन। आखिरी उनीहरूको खुसी नै हाम्रो खुसी त हो नि, आखिरी जे गरे पनि खानाको लागि बनाएको कुराहरू हो। त्यसपछि मजाले पाग लगाइदिइसकेपछि हाम्रो बटारे चाहिँ एकछिन पागहरू सुक्नको लागि छोडिदिएँ। अनि त्यसपछि मैले झोलामा मजाले हेर्नु पागहरू पनि बाक्लो बाक्लो हुँदै गयो, अनारसाहरू पनि यस्तो छ। मम्मीहरूले पनि फुल किनेर ल्याउनु, फुल चाहिँ यसपालि असाध्यै महँगो, आफ्नो बारीको चाहिँ ओइलाइ सकिसकेको थियो, फुल किनेर ल्याएर माला बनाउनु हुँदैछ। भाइटिकाको दिन चाहिँ बनाउनु हुँदैन भन्दैछ नि त। अब भाइटिकाको फुल भ्लग चाहिँ फेरि आउँछ साथीहरू। अनि यहाँ दिदीबहिनीहरू चाहिँ बटारे खाएको झन्डै दाँत भाँच्यो अरे।